त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको सुन जोख्दा 60 किलो 789 ग्राम मात्रै भेटियो। सुन तस्करी अनुसन्धानमा ढिलाइले सरकारको संलग्नता प्रष्ट हुँदै गएको एमालेको दावी। ताकाट खुलाउने निर्णय तत्काल कार्यान्वयन हुने प्रधानमन्त्री प्रचण्डको आश्वासन। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा सिटिजन बैंकका 6 जना कर्मचारी पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले दिए किटानी जाहेरी। सुनील शर्माको शब्दमा माओवादीको आपत्ति, रेकर्डबाट हटाउन माग। सदनमा सभामुखले पक्षपातपूर्ण व्यवहार देखाएको रवि लामिछानेको आरोप। उपराष्ट्रपति रामसाई प्रसाद यादव चीन प्रस्थान। अब हिजोकै कार्यशैलीले समृद्ध हासिल नहुने र गति परिवर्तन गर्नुपर्ने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सांसद सुनील शर्माको घोषणा, गृहमन्त्रीले राजीनामा दिएर प्रधानमन्त्रीले माफी नमागे आमरण अनसन बस्छु। युवा संघ कञ्चनपुरको अधिवेशन विवाद छानबिन गर्न कार्यदल गठन। जनकपुरकी आरती शाहको निधन प्रकरणमा न्याय माग्दा प्रहरीबाट नै पीडा, 20 जना गिरफ्तार। नारायणीको कटान क्षेत्रमा महानगर प्रमुख रेणु दाहालद्वारा तत्काल मर्मतको काम थाल्न आग्रह। राजनीतिक पृष्ठभूमिमा आधारित चलचित्र ऐचपैचको टेलर सार्वजनिक। एमालेका सबै कमिटीमा 40 वर्ष मुनिका युवाहरू अनिवार्य, यस्तो छ वडादेखि प्रदेशसम्मको कोटा। पहिरोको जोखिममा धादिङको रिगाउँ विद्यालय बन्द। कालीगण्डकी उर्लिएपछि शालिग्राम शिला डुभानमा। एसिया कप खेल्न रोहितको कप्तानमा 17 सदस्यीय टोली घोषणा। वडा अध्यक्षलाई विद्यालय व्यवस्थापनको नेतृत्व दिने निर्णयप्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। एमालेको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक भदौ 3 गतेसम्मका लागि फेरि स्थगित। कृष्णबहादुर महरा मात्रै नभएर नामाए आफूलाई पनि हातकडी लगाए हुने प्रधानमन्त्री प्रचण्डको भनाई। मन्त्रीको पदभार सम्हाल्दै अनिता देवीले भनिन्, जनसेवा पहिलो प्राथमिकतामा राख्छु। काम रोकिएका आयोजनाहरूको ठेक्का तोडिने अर्थमन्त्री महतको भनाई। प्रतिनिधि सभा बैठकमा सभामुखले सांसद शर्मालाई बोल्न दिए, एमाले सांसद उठेरै सुने। क्विन्टल सुन तस्करी प्रकरणको छानबिन सीआईबीबाटै हुनुपर्ने कांग्रेसको निष्कर्ष। कागबेनीका बाढी पीडितलाई तत्काल राहत पठाउने गण्डकी सरकारको निर्णय। टक्सार महाशाखामा तस्करीको सुन पगाल्न सुरु। आफू नातिएको र अलिकति चित्त भने दुखेको माधव कुमार नेपालको भनाई। असल नियतले काम गरेकाले छानबिनमा सहयोग गर्ने दावी। प्रहरीले बरामद गरेको टल्कने ढुङ्गा गोर्खा दरबारमा प्रतिस्थापन गर्ने निर्णय। पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापनाको माग गर्दै माइती घरमा प्रदर्शन। वर्षा अझै केही दिन आउने, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। चिनिया तस्करका 3 जना महिला सहयोगी सीआईबीको नियन्त्रणमा। दोहोरी आइकनको फिजिकल अडिसन मंगलबारबाट। र भीषण वर्षापछि भारतको सिमलामा पहिरो, झण्डै 50 भक्तजन पहिरोमा पुरिए, 9 जनाको शव भेटियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 30 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन जोख्दा 60 किलो 789 ग्राम भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यको अनुसार ब्रेक सुबाट सुन छुट्याएर जोख्दा 60 किलो 789 ग्राम भएको हो। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामंगलबाट सुनसहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर सुन ल्याएको पाइएको थियो। त्यसबेला ब्रेक सु सहितको तौलिएको थियो। सीआईबी राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा सुन जोखिएको हो। अब त्यो सुनलाई यिनै निकायका प्रतिनिधिहरूको रोहबरमा मंगलबार बिहान 10 बजेतिरबाट गालिने आचार्यले जानकारी दिनुभएको हो। सुन प्रकरणमा अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सीआईबीलाई लगाएको थियो। सीआईबीले संगठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको जनाइएको छ। नेकपा एमाले क्विन्टल सुन तस्करी प्रकरणको छानबिनमा भइरहेको ढिलाइका बारेमा सरकारको संलग्नता पुष्टि हुँदै गएको बताएको छ। च्यासलमा बसेको पार्टी सचिवालय बैठकले सुन प्रकरणमा पुनः उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्नेमा जोड दिएको हो। छानबिनमा भइरहेको विलम्बले प्रमाण नष्ट हुँदै गएको र अनुसन्धान समेत फितलो बनेको उप महासचिव प्रदीप कुमार ज्ञावलीले जानकारी दिनुभएको हो। सुन तस्करण र यसले उत्पन्न गरेको जटिलता बारेमा गम्भीर छलफल भएको छ। यो विषय छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति अनिवार्य छ। जति ढिलो हुँदैछ प्रमाणहरू नष्ट हुँदैछन्। सीआईबीले गोदाम छापा मार्छ, प्रमाण भेटिँदैन, संलग्नहरू फरार हुँदैछन्। त्यसैले पनि नेपालको राष्ट्रिय सुरक्षामा चुनौती र अन्तर्राष्ट्रिय छवि बिग्रने जोखिम रहेको छ, ग्यावलीले भन्नुभयो। सरकारले छानबिनमा आलटाल गरिरहेको र प्रतिनिधिहरूको आवाज दबाउन खोजिरहेको एमालेको आरोप रहेको छ। अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने संसदलाई प्रतिशोध साधेर पक्राउ गरियो। जति समय बित्दै गएको छ त्यति नै सरकारको संलग्नता प्रष्टिँदैछ। सीआईबीले अनुसन्धानमा देखाएका नामहरूलाई सरकारी वकिललाई हटाएर छानबिनको दायरामा नल्याउने काम भएको छ। यसको गम्भीर आशंका पैदा भएको छ, ग्यावलीले पत्रकारसँग भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जग्गा कित्ता काट खुलाउने निर्णय तत्काल कार्यान्वयन हुने बताउनु भएको छ। सोमबार निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थासँग गरेको छलफलका क्रममा उहाँले कित्ता काट खुलाउने निर्णय तत्कालै कार्यान्वयन हुने बताउनु भएको छ। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले जग्गाको कित्ता काट नखुल्दा घरको निर्माण गतिविधि रोकिएको र निर्माण उद्योग प्रभावित भएको गुनासो निजी क्षेत्रले गरेका थिए। कित्ता काट खुलाउने निर्णय वैशाखमा नै भए पनि अहिलेसम्म कार्यान्वयन नभएको कुरा हामीले राख्यौं, उहाँले भन्नुभयो। भोलिदेखि नै कार्यान्वयन हुन्छ र निर्णय काम गरिन्छ, उहाँले भन्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले उक्त कुरा जानकारी दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, गभर्नर महाप्रसाद अधिकारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायतलाई सँगै राखेर नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल परिसर संघ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष पदाधिकारीसँग सिंहदरबारमा छलफल गर्नुभएको थियो। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा विभिन्न बैंकका 6 जना कर्मचारी पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मनिष मास्के, गोमा ग्यावली, कल्पना खत्री, प्रतीक्षा रेग्मी, खेमानन्द गौतम र दीपक विष्ट रहेको बुझिएको छ। उनीहरू सिटिजन बैंक अन्तर्गत विभिन्न शाखाहरूमा कार्यरत रहेको काठमाडौँ प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने लोभ देखाएर ठगिएको भन्दै थप 18 जना पीडितले उजुरी हालेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा करिब 1,85,92,000 भन्दा बढी ठगिएको भन्दै छुट्टा छुट्टै किटानी जारी परेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको हो। काठमाडौँमा सानो भण्डारी, केशव दुलाल समेतको संयुक्त मिलेमतोमा विभिन्न नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्ने विभिन्न किसिमको प्रलोभन र विश्वासमा पारी लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाका 18 जना पीडितले उजुरी दिएको प्रहरीले बताएको छ। उक्त जाहेरी दरखास्त आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा पठाइएको रेग्मीले बताउनु भएको छ। यस प्रकरणमा बालकृष्ण खाँट, बहादुर रायमाझी लगायत पूर्वपक्षमा थुनामा छन्। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री र गृहमन्त्रीलाई आतंककारीको नेतृत्व गरेको आरोप लगाएपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शर्माले देशको प्रधानमन्त्री र गृहमन्त्रीले आतंककारीहरूको नेतृत्व गरिराख्नु भएको छ, किन डेमोक्रेटिकको नेतृत्व गर्नुभएको छ भनेर प्रश्न गरेपछि माओवादीले आपत्ति जनाएको हो। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले भन्नुभयो, एउटा मानवीयले प्रधानमन्त्रीलाई आतंककारी कसरी भन्न मिल्छ, कसरी सम्भव छ? यो रेकर्डबाट हटाएर कारबाही गर्नुपर्छ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा सभामुखले पक्षपात व्यवहार देखाएको आरोप लगाउनु भएको छ। सोमबार सदन अवरुद्ध भएपछि संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै लामिछानेले सभामुखले आफूले अनुकूल सदन सञ्चालन गरेको आरोप लगाउनु भएको हो। सभामुख कुर्सीमा बसेपछि व्यवहार क्रियाकलापले पनि दल बन्न पाइन्न, रविको टिप्पणी छ। नियोजित रूपमा सदन हाइज्याक गरेर जनताको आवाज उठाउन गर्न नसकिएको उहाँको भनाइरहेको छ। लगातार सदन अवरुद्ध गरिरहेको अवस्थामा सभामुखले छानी छानी सांसदलाई बोल्न दिएको र अरू दलका सांसदहरूले बोल्न खोज्दा अन्तै मोडिएको जिकिर गर्नुभयो। बन्द कोठामा सहमति गरेर नै राजसपाका सांसदहरूलाई बोल्न नदिएको भान भएको रविको दावी छ। उपराष्ट्रपति रामशेर प्रसाद यादव उत्तरी छिमेकी मुलुक चीन प्रस्थान गर्नुभएको छ। उपराष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक वैदेशिक यात्रा अन्तर्गत यादव चीनको भ्रमणमा रहनु भएको हो। यादवले जनवादी गणतन्त्र चीनको साताव्यापी भ्रमण गर्नुहुनेछ। उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल तथा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र चीनका राजदूतले विदाई गरेका थिए। उहाँ त्रिभुवन विमानस्थलबाट 4:45 बजेको उडानमा त्यसतर्फ लाग्नु भएको हो। चीनको कुनमिङमा आयोजना हुने सातौं चीन दक्षिण एसिया प्रदर्शनी तथा 23औं चीन कुनमिङ आयात निर्यात मेलामा विशेष अतिथिको रूपमा उहाँ चीन भ्रमण जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार उपराष्ट्रपति यादव आगामी साउन 31 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुने उक्त मेलामा सहभागी हुनुहुनेछ। उपराष्ट्रपति यादवको टोलीमा धर्मपत्नी चम्पादेवी यादव, उपराष्ट्रपति कार्यालयका सचिव मधुसूदन बुर्लाकोटी, स्वकीय उपसचिव शत्रुघ्न यादव, निजी चिकित्सक विक्रम सिलवाल र सेनानी रत्नबहादुर श्रेष्ठ, सहसेनानी भीमसेन देवकोटा लगायत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह प्रशासनलाई व्यवस्थित, प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन दिनुभएको छ। मन्त्रालयमा सोमबार आयोजित वार्षिक समीक्षा कार्यक्रममा उहाँले गृह प्रशासनलाई सुधार गर्न र परिणाममुखी बनाउनु पर्ने बताउनु भएको छ। सेवा प्रवाहमा सुधार ल्याउनका लागि विभिन्न कार्यदल गठन गर्ने तयारीमा मन्त्रालय जुटेको उहाँको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले समृद्धि हासिल गर्न हिजोकै कार्यपद्धति, कार्यशैली, संस्कृति र गतिमा काम गरेर नहुनेमा जोड दिँदै उहाँले कार्यशैली परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढेको उल्लेख गर्दै उहाँले समृद्धिका लागि सरकारले सुशासनलाई पूर्वशर्त बनाएको आरोप लगाउनुभयो। समृद्धि प्राप्त भएन, अब क्रमभङ्ग गर्नुपर्छ, गुणात्मक फड्को मार्नुपर्छ उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री र गृहमन्त्रीलाई आतंककारीको नेतृत्व गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुपर्ने बताउनु भएको छ। गृहमन्त्रीले राजीनामा नदिए संसदमै आमरण अनसन बस्ने चेतावनी दिनुभयो। देशको प्रधानमन्त्री र गृहमन्त्रीले आतंककारीको नेतृत्व गरिरहनु भएको छ कि डेमोक्रेटिकको नेतृत्व गरिराख्नु भएको छ, उहाँले प्रश्न गर्नुभयो। नेकपा एमाले सचिवालय बैठकले राष्ट्रिय युवा संघ कञ्चनपुर अधिवेशनमा भएको विवादबारेमा छानबिन गर्न कार्यदल गठन गरेको छ। पार्टी उपाध्यक्ष युवराज ग्यावलीको संयोजकत्वमा कार्यदल गठन भएको हो। कार्यदलको सदस्यमा स्थायी कमिटी सदस्य तथा जनसंगठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकाल र पोलिट ब्युरो सदस्य ज्वालाकुमारी शाह सदस्य रहेका छन्। उक्त कार्यदललाई साउन 27 गते कञ्चनपुर राष्ट्रिय युवा संघमा देखिएको विवाद र वडाध्यक्ष कुटिएको विषयमा छानबिनको कार्यादेश दिएको छ। शनिबार राष्ट्रिय युवा संघ कञ्चनपुरको विवाद झगडामा परिणत भएको थियो। उक्त झगडामा भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष रविन्द्र देवकोटा कुटिएका थिए। उनको धनगढीपछि अहिले काठमाडौँमा उपचार भइरहेको छ। जनकपुर धाम 9 थापाचोकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते रहस्यमय रूपमा निधन भयो। आरतीलाई अरूले नै मारेको र न्याय पाउने आश नदेखेपछि विगत एक महिनादेखि माइती पक्ष काठमाडौँ पुगेर आन्दोलित छन्। जनकपुरमा न्याय पाउने आशा नरहेको देखेपछि गत असार 1 गते आरतीका आमा निर्मला देवी, भाइ धीरज, बहिनी मनिषा र ठुलियामा रत्नदेवी काठमाडौँमा आएका हुन्। उनीहरू अनेक समस्या सहेर आन्दोलनलाई निरन्तरता दिएका छन्। आन्दोलनका क्रममा सिंहदरबार अगाडि पुगेपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकार न्याय देऊ, अपराधीलाई कारवाही गर, धनुषाका एसपीलाई निलम्बन गर जस्ता नारा उनीहरूले लगाएका थिए। सो क्रममा प्रहरीले सबैलाई सडकमा लछारपछार गर्दै नियन्त्रणमा लिएको बुझिएको छ। न्याय पाउने आश बोकेर काठमाडौँ पुगेकी आरतीको आफन्तहरू टन्टलापुर घाम, वर्षा र हावाहुरी छल्दै माइती घरको खुला आकाशमुनि दिनरात काट्छन्। आज त उनीहरूलाई प्रहरीले नै पीडा दिएको छ। न्याय दिनुको सट्टा प्रहरीबाट नै धरकपड भएको र यो विरोधमा सामाजिक सञ्जालमा आलोचना भएको छ। आरतीको निधनमा उनकै श्रीमान मोतीबहादुर शाह र ससुरा मदन मोहन शाहको संलग्नता रहेको भन्दै उनीहरूले माइती पक्षले ज्यान सम्बन्धी प्रहरीमा उजुरी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा आरतीका श्रीमान ससुरा विरुद्ध 1 असारमा ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्तापछि प्रहरीले आरतीका श्रीमान र ससुरालाई पक्राउ गरे पनि अहिले दुवैलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। नारायणी नदी कटान गरेको क्षेत्रमा तत्काल मर्मतको काम सम्पन्न गर्न भरतपुर महानगरका प्रमुख रेणु दाहालले आग्रह गर्नुभएको छ। भरतपुर 27 को नेउरो चोकमा आइतबार नारायणी नदीले कटान गरेपछि सोमबार स्थलगत निरीक्षणका क्रममा उहाँले आग्रह गर्नुभएको हो। सरकारवालासहित नदी तटीय क्षेत्रमा निरीक्षणका लागि पुग्नुभएका प्रमुख दाहालले ठेक्का लगाएका क्षेत्रमा ठेकेदार मार्फत अन्य क्षेत्रहरूमा पनि नारायणी नदी व्यवस्थापन आयोजनालाई आफैले कटान रोक्ने काम अगाडि बढाउन आग्रह गर्नुभयो। स्थानीयसँग उहाँले कटान गरे लगत्तै आइतबारै आयोजनालाई काम अगाडि बढाउन र आवश्यक परे महानगरका तर्फबाट जुनसुकै सहयोग गरिने पनि बताउनुभयो। उहाँले स्थानीयलाई भन्नुभयो, तपाईहरू ढुकाउनुहोस्, नदी बस्तीमा पस्न दिँदैन। सो ठाउँमा आयोजनाले कटान गरेको ठाउँमा 100 बोरामा ढुङ्गा भरेर राखेको छ। यसैगरी सोमबार दिउँसोसम्म 4 ट्रक ठूला ढुङ्गा राखेर नियन्त्रणमा लिएको जनाइएको छ।
आगामी भदौ 14 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म ऐचो पैँचोको ट्रेलर सार्वजनिक भएको छ। सोमबार राजधानीमा एक कार्यक्रमको आयोजनाका बीचमा सिनेमाको ट्रेलर सार्वजनिक भएको हो। सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व पर्यटन तथा संस्कृति मन्त्री प्रेमबहादुर आले प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभयो। उहाँले पछिल्लो समय नेपालमा चलचित्रहरूको राजनैतिक अस्थिरतालाई सिनेमाले उठान गरेकोले आफ्नो मन छोएको बताउनुभयो। सिनेमाको सार्वजनिक ट्रेलर हेर्दा ऐचो पैँचो उत्कृष्ट बनेको महसुस गरेको बताउनुभयो। नेपालमा यस्तो विषयवस्तुहरूमा अझै धेरै सिनेमा निर्माण हुन जरुरी भएको भन्दै सिनेमा निर्माण अगाडि सिनेमाको कथामा आफूलाई पनि समावेश गरेको भए थुप्रै नयाँ कुराहरू सिनेमामा आउन सक्ने बताउनुभयो। तर पनि सिनेमामा जति आएका छन् ती कुराहरू मात्रै पनि दर्शकहरूलाई हलसम्म ल्याउनका लागि पर्याप्त भएको उहाँको भनाइ छ। उहाँले भदौ 14 गते आफू परिवारसहित हलमा गएर सिनेमा हेर्ने बताउनु भएको छ। नेकपा एमाले पार्टीका सबै कमिटिमा 40 वर्ष मुनिका युवाहरूको सहभागिता बढाउन कोटा तोकेको छ। केन्द्रीय सचिवालयले सोमबार बसेको बैठकले पार्टीको प्रदेशदेखि टोल कमिटिसम्म युवाको न्यूनतम प्रतिशत तोकेर मातहतमा कमिटिबाट पठाउने निर्णय गरेको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै उपमहासचिव प्रदीप ज्ञावलीले आगामी प्रदेश अधिवेशनबाट 40 वर्ष मुनिका कम्तीमा पनि 10% युवाहरूको अनिवार्य प्रतिनिधित्व हुने बताउनुभयो। त्यस्तै जिल्ला कमिटिमा पनि न्यूनतम 15%, पालिका कमिटिमा न्यूनतम 20% तथा ओडा तथा टोल कमिटीहरूमा पनि कम्तीमा एक तिहाई 40 वर्ष मुनिका युवाहरूको प्रतिनिधित्व हुने बताउनुभयो। धादिङको उत्तरी क्षेत्रमा पर्ने गंगा जमुना गाउँपालिका 1 स्थित रिगाउँ पहिरोको जोखिममा परेको छ। गाउँमाथिबाट पहिरो झर्ने खतरा बढेपछि स्थानीयवासी त्रसित भएका छन्। बस्तीमाथि रहेको बारीका गरा भाँसिन थालेको र जमिन चिरा परेर बग्न थालेको स्थानीय एक विद्यालयका प्रधानाध्यापक रामचन्द्र सिटोलाले जानकारी दिनुभयो। भाँसिन थालेको स्थानभन्दा तलका घरहरू खाली गर्न थालिएको छ। हालसम्म भाँसिन थालेको स्थानको सिधा मुनि रहेका करिब 15 घर खाली गराइसकेको जानकारी दिनुभयो। वृद्धवृद्धा र बच्चाहरूलाई सुरक्षित स्थानमा सारिनका साथै अन्नपात, लत्ता कपडा र महत्वपूर्ण सामान घरबाट निकालेर सुरक्षित स्थानमा लगिएको छ। केही दिनदेखि परेको वर्षाका कारण विश्वकै ठूलो शालिग्राम शिला डुबानमा परेको छ। पर्वत स्याङ्जा र गुल्मीको संगम स्थानमा पर्ने पर्वतको बेहादी गाउँपालिका 6 सेतीबेडीमा रहेको उक्त शालिग्राम शिला डुबानमा परेको हो। कालीगण्डकीको पानीको सतह उच्च बिन्दुमा पुगेपछि शिला पूर्ण रूपमा डुबानमा परेको स्थानीय तिलक पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार शिला डुबानमा परेसँगै उक्त क्षेत्रमा कार्यरत पुजारी तथा पण्डित समेत विस्थापित भएका छन्। पवित्र मानिने शिलाग्राम शिला र शालिग्राम क्षेत्रमा सत्तल लगायतका संरचना डुबानमा परेको बताउँदै पराजुलीले शिला संरक्षणका लागि बनाइएको तटबन्धन र ग्याबिन समेत पुरिएपछि शिला दर्शन गर्न जाने सबै पूर्वाधारमा क्षति पुगेको जानकारी दिनुभयो। मुस्ताङको कागबेनीमा ठूलो क्षति गरेको कालीगण्डकी आइतबार रातिबाट नै वर्षासँगै यस वर्षको उच्च बहावमा बगेको स्थानीयको भनाइ छ। नेपाली क्रिकेट संघले एसिया कप क्रिकेट प्रतियोगिताका लागि सोमबार राष्ट्रिय टोलीको घोषणा गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको हो। घोषित टोलीमा आसिफ शेख विकेट किपर, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल रहेका छन्। एसिया कप क्रिकेटका 16औं संस्करण अगस्त 30 देखि सेप्टेम्बर 17 तारिकसम्म पाकिस्तान र श्रीलंकामा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालसहित 6 राष्ट्र सहभागी छन्। एसियाको टेस्ट खेल्ने राष्ट्रहरू पनि एसिया कपमा सहभागी छन्। नेपाल प्रतियोगिताको समूह एमा परेको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। देशभर जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा उल्लेख भए पनि विषयमा आपत्ति जनाउँदै महासंघले प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको हो। मस्यौदामा विद्यालय व्यवस्थापन समिति सम्बन्धी व्यवस्था त्रुटिपूर्ण रहेको, विद्यालय सञ्चालन तथा व्यवस्थापन अभिभावकको कुनै पनि सहभागिता, संलग्नता र भूमिका नरहने गरी विधेयक मस्यौदा तयार भएको भन्दै महासंघले आपत्ति जनाएको छ। वडाध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको नेतृत्व दिने विधेयकको उक्त व्यवस्थापनबाट सामुदायिक विद्यालयको मर्ममाथि प्रहार भएको महासंघको ठहर छ। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय छानबिन समिति आयोगको गठन गर्न माग गर्दै नेकपा एमाले सोमबारको प्रतिनिधि सभा पनि बैठक अवरुद्ध गरेको छ। बैठकमा कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मका लागि स्थगित भएको जनाइएको हो। बैठक सुरु हुन साथ एमाले सांसदहरू आसनबाट उठेर विरोध गरेका थिए। एमाले सांसद उठिरहेकै बेलामा कांग्रेस सांसद सुनिल कुमार शर्माले आसनबाट उठेर बोले। त्यसपछि बैठक 3 गतेसम्मका लागि स्थगित भएको जनाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको क्रममा नाम जोडिए आफ्नो पार्टी मात्रै होइन, आफ्नै परिवारका सदस्यलाई पनि नछाड्ने बताउनु भएको छ। सोमबार पार्टीको बागमती प्रदेश कमिटिको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले आफ्नो नाम जोडिए आफैलाई हातकडी लगाएर थुने हुन्छ भन्नुभएको छ। महाराजीको र उहाँको परिवारका सदस्यका बारेमा मिडियामा आइरहेकै छ, सरकारले कारबाही गर्न भनेको छ। प्रचण्डको भनाइलाई उद्धृत गर्दै केन्द्रीय सदस्य युवराज चौलागाईले भन्नुभयो, खोज्दै जाँदा मेरो नाम आएछ भने पनि मलाई पनि हातकडी लगाएर थुने हुन्छ भनेको छु। भेपमा लुकाएको 9 किलो सुन ल्याएको आरोपमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराको पटक पटक टेलिफोन सम्पर्क देखिएको सीआईबीले जनाएको छ। प्रचण्डले सम्बोधनको क्रममा आफ्नो पार्टी आफ्नो परिवारको भनेर कसैलाई पनि नछाडिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा नपरेको जिकिर गर्नुभयो। भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा पर्दैछ भन्ने कुरा बिल्कुलै पनि सही होइन। उहाँले भन्नुभयो, सरकार बिल्कुल ठिक छ, ठिक ठाउँमा र सुरक्षित छ, उहाँको भनाइ छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले आम नागरिकहरूलाई सहज ढंगबाट सेवा प्रवाहको काममा आफूले पहिलो प्राथमिकता दिने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा पदभार ग्रहण गरेपछि उहाँले संविधानले दिएको जिम्मेवारी अनुसार आफू अगाडि बढ्ने बताउनु भएको छ। शाहले भन्नुभयो, मन्त्रालयको जति पनि काम कारबाही छ, आम नागरिकहरूलाई कसैलाई पनि सहज ढंगबाट सेवा प्रवाह गर्न सक्छौं भनेर काम गर्नेछु। त्यही नै मेरो पहिलो प्राथमिकता हुनेछ। आम नागरिकहरूको तर्फबाट हामी यहाँ आएका छौं। पार्टीको कुरा यसमा आएन। संविधान अनुसार हामी कसरी सुलभ तरिकाबाट सेवा प्रवाह गर्न सक्छौं त्यसका लागि लाग्ने हो। जनमत पार्टीको तर्फबाट शाह मन्त्री बन्नु भएको हो। यसअगाडि माओवादी केन्द्रको तर्फबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका कमललाल मोदीलाई माओवादीले आइतबार फिर्ता बोलाएको थियो। अब्दुल खानलाई प्रधानमन्त्री दाहालले खानेपानी मन्त्रालयको जिम्मेवारी दिए पनि चित्तबुद्धो मन्त्रालय नपाएको भन्दै जनमत पार्टी सरकारबाट बाहिरिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काम रोकिएका आयोजनाहरूको ठेक्का सम्झौता तोडिने बताउनु भएको छ। सोमबार अर्थ मन्त्रालयमा आन्दोलनरत निर्माण व्यवसायीसँग भएको छलफलमा अर्थमन्त्री महतले अहिलेसम्म भएका कामबाट सृजित दायित्वको भुक्तानी दिने, तर काम अगाडि बढ्न नसके त्यस्ता खालका कामहरू देखिए त्यस्ता आयोजनाहरूको ठेक्का तोड्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीका जायज समस्याहरू समाधान हुने आश्वासन समेत दिनुभयो। कतिपय आयोजनामा ठेक्का तोड्न नसकिने अवस्था छ। उहाँले भन्नुभयो, आयोजनामा बजेट व्यवस्थापन गरी जतिसक्दो छिटो काम सम्पन्न गरौं। उहाँले भन्नुभयो, काम हुन सकेको छैन र बजेट पनि छैन भने ती आयोजनाको ठेक्का तोडिन्छ। जति बेला पनि बजेट हुन्छ त्यति बेला मात्रै ठेक्का लाग्छ। अहिले कुन आयोजनाको कस्तो अवस्था छ र यस्ता आयोजनाहरूको सृजित दायित्व कति हो भन्ने स्पष्ट तथ्याङ्क ल्याउन पनि अर्थमन्त्रीले निर्माण व्यवसायीहरूसँग माग गर्नुभयो। आयोजनाका काम भइसकेको अवस्थामा पनि त्यसको दायित्व सरकारले बेहोर्ने प्रति उहाँले प्रतिबद्धता जनाउनुभयो। सम्बन्धित आयोजनाको बिल पेश गरेको एक महिनाभित्र अर्थ मन्त्रालयमा आइसक्छ र त्यसको 15 दिनभित्र हामी भुक्तानी दिन्छौँ, उहाँको भनाइ छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा निर्धारित समयभन्दा करिब 2 घण्टा सुरु भयो। सोमबारको बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू आसनबाट उठेका थिए। एमाले सांसदहरू उठेपछि सभामुखले कांग्रेस सांसद सुनिल कुमार शर्मालाई संक्षिप्त बोल्न दिनुभयो र अरू सांसदहरूलाई बस्न अनुरोध गर्नुभयो। तर एमाले सांसदहरू सभामुखको आग्रहलाई व्यवस्था गर्दै उठिरहे। कांग्रेस सांसद शर्मा आफ्नो कुरा राख्ने क्रममा राज्य सत्ताले बिना पुर्जी पक्राउ गरेको भन्दै पक्राउ गरेपछि पनि आफूमाथि दुर्व्यवहार भएको गुनासो गर्नुभयो। त्यस क्रममा उहाँको आफ्नो पक्षमा बोलिदिने सबै पार्टीका सांसदलाई धन्यवाद व्यक्त गर्नुभयो। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेसले भन्सार जाँचपासपछि बरामद भएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति आवश्यक नपर्ने निष्कर्ष निकालेको छ। 3 दिन बसेको संसदीय दलको बैठकको निचोड सुनाउँदै प्रमुख सचेतक रमेश लेखकले सीआईबी लगायतका सरकारी निकायले छानबिन गरिरहेकाले यसलाई पारदर्शी गम्भीरताका साथ ठिक ढंगबाट निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन कांग्रेस नेतृत्वमा आन्तरिक दबाव थियो। सरकारका महत्वपूर्ण निकायहरूको निगरानी हुने ठाउँमा सुन तस्करी जस्तो गैर कानूनी कार्य भइरहेको प्रति कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। सरकारका महत्वपूर्ण निकायहरूको निगरानी हुने ठाउँमा सुन तस्करी हुने र गैर कानूनी रूपमा पनि कार्य पूर्ण रूपमा निष्दोष हुनुपर्छ। जस्तोसुकै दोषीलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ र निष्पक्ष, स्वतन्त्र र गहिराईमा गई स्वतन्त्रपूर्वक छानबिन हुनुपर्छ। निर्णय सुनाउँदै उहाँले भन्नुभयो, लेखकले दोषी नम्किउन् र निर्दोष नफसुन् भन्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। गठबन्धन स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्ने दलको बैठकको अर्को निचोड रहेको छ। उपभोग्य सामानको मूल्यवृद्धि, कालोबजारी नियन्त्रण, बाढी पहिरो डुबान र लम्की स्किन डेंगू, आँखा पाक्ने रोग जस्ता विषयमा कांग्रेसले ध्यानाकर्षण भएको जनाएको छ।
गण्डकी प्रदेश सरकारले मुस्ताङका बाढी प्रभावितलाई तत्काल राहत सहयोग पठाउने निर्णय गरेको छ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको सोमबार बसेको बैठकले मुस्ताङ बारागुङ मुक्ति क्षेत्र कागबानीमा बेलबाडीबाट विस्थापित प्रभावित नागरिकहरूलाई तत्काल सहयोग पठाउने निर्णय गरेको हो। मुस्ताङ कागबेनी क्षेत्रका घरहरू बगाउँदा सर्वसाधारण विस्थापित भएपछि दैनिकी असहज भएको भन्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सोमबार बिहान प्रदेश विपद व्यवस्थापन कार्यालयमा कार्यकारी समितिको आकस्मिक बैठक राख्नु भएको थियो। बाढी प्रभावितलाई उद्धार, उपचार, राहत र पुनर्स्थापनाको काम गर्न प्रदेश सरकारले कार्य सुरु गरेको मुख्यमन्त्री पाण्डेको भनाइ छ। उहाँले सरकारी तथा गैर सरकारी संघ संस्था, सुरक्षा निकायका नागरिकहरूका समाजका अगुवा निकाय र नागरिक सुरक्षा केन्द्रित हुनुपर्नेमा आग्रह गर्नुभयो। मुख्यमन्त्री पाण्डेको अध्यक्षतामा बसेको बैठकले राहत व्यवस्थापन र बाढीबाट भत्किएका संरचना व्यवस्थित गर्न मेसिन, उपकरण र सवारी साधनका लागि मुस्ताङमा इन्धन अभाव भएपछि 3000 लिटर डिजल म्याग्दीबाट तत्काल पठाउने निर्णय गरेको हो। मुस्ताङको कागबेनी बजारमा जलमग्न भएको छ। बारागुङ मुक्ति क्षेत्रको गाउँपालिका 4 काखोलामा आएको बाढीले बजार डुबाएको हो। स्थानीयलाई बजारभन्दा 500 मिटर माथि सुरक्षित स्थानमा सारिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका अनुसार कागबेनी लोमाथाङ जाने एउटा पक्की पुल, झोलुङ्गे पुल र एउटा काठको पुल बगाएको छ। 31वटा घर पनि बगाएको नेपाली सेनाले जनाएको छ। सरकारले सिनामंगलबाट बरामद तस्करीको झण्डै 100 किलो सुन पगाल्न सुरु गरेको छ। सोमबार टक्सार महाशाखामा नेपाल प्रहरीको सीआईबी राजस्व अनुसन्धान विभाग र टक्सार महाशाखा सहितका प्रतिनिधि बसेर ब्रेकसुमा मोरेर ल्याएको सुन पगालेर एकिन गर्न लागेको हो। एक कार्टुनमा 20वटा ब्रेकसु रहेको अनुसन्धानमा खटिएका अधिकारीले बताएका छन्। उनीहरूका अनुसार उक्त सुन पगाल्न 1-2 दिन लाग्ने जनाइएको छ। सुन पगालेपछि कति परिणामको सुन छ भन्ने तथ्याङ्क बाहिर आउने उनीहरूको भनाइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटार जग्गा प्रकरणमा भइरहेको छानबिनमा सहयोग गर्न तयार रहेको बताउनु भएको छ। स्विजरल्याण्ड भ्रमणबाट फर्किए लगत्तै विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूबाट कुनै पनि गलत काम नभएको दावी गर्नुभयो। नेपालमा विकसित घटनाक्रमपछि आफूले भ्रमण छुट्याएर आएको नेपालले प्रष्टीकरण दिनुभयो। नेपालका अनुसार उहाँले पूर्वनिर्धारित दुईटा देशको भ्रमण रद्द गरेर आउनु भएको हो। परिस्थिति र परिबन्धन त्यस्तै पर्यो, हतारिएर होइन, चुनौतीको सामना गर्ने किसिमले आए। हिजो अस्ति नै आउँथे तर टिकटै नपाएर बढी गाह्रो हुँदो रहेछ। राष्ट्रिय राजनीतिमा जटिलता देखा पर्न थालेका छन् भन्ने फ्याक्टरले पनि आफू छिटो फर्किन उत्प्रेरित भएको उहाँको भनाइरहेको छ। म आउँदा सजिलो हुन्छ भन्ने कुराहरू आइरहेको हुनाले सबै कुरालाई ध्यानमा राखे। जानलाई त पछि पनि कुनै कार्यक्रम तय गरेर फेरि जान सकिन्छ। खास खास बेलामा खास नेताहरूको आवश्यकता पर्छ भन्ने कुरामा ध्यान राखेर आइपुगेको छु, उहाँको भनाइ छ। आफू नबिराउनु नडराउनु भन्ने मान्यतामा रहेको पनि नेपालले बताउनुभयो। गोर्खा नगरपालिका 7 सती पिपलको एउटा घरबाट बरामद गरिएको टल्कने ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबारको परिसरमा भगवती शिलाको रूपमा प्रतिस्थापन गर्ने निर्णय भएको छ। अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले परापूर्व कालदेखि नै कुलदेवता मानेर पूजा गर्दै आएको र गोर्खालीले पनि यसलाई शक्तिको प्रतीकको रूपमा लिएकाले पनि जिल्ला बाहिर नपठाउने निर्णय भएको नगरपालिकाका उपमेयर मसली माया थोकरले जानकारी दिनुभएको हो। गोर्खा नगरपालिकाका मेयर कृष्णबहादुर राणा सहित जनप्रतिनिधि तथा जिल्लाभित्रका 17वटा बढी संघ संस्था, घरधनी र बुद्धिजीवीको आइतबार सर्वपक्षीय बैठक बसेर क्वार्ज क्रिस्टल गोर्खा दरबार परिसरमा नै सुरक्षित साथ भगवती शिलाको रूपमा विधिवत रूपमा प्रतिस्थापन गर्ने निर्णय भएको छ। अलौकिक शिला मन्दिरमा राखिएपछि यसले जिल्लाको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनलाई समेत थप आकर्षण गराउँछ, उपमेयर थोकरले भन्नुभयो। गोर्खालीहरूले पनि यसलाई शक्तिको प्रतीकको रूपमा लिएकाले बाहिर लैजान नहुने भन्दै सर्वपक्षीय बैठकले दरबार परिसरमै प्रतिस्थापन गर्ने निर्णय गरेको हो। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापना गर्न माग गर्दै प्रदर्शन गरिएको छ। सोमबार नागरिकका तर्फबाट माइतीघर मण्डलामा भेला भई पोखरा स्थित पृथ्वी चोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापनाका लागि दबाब दिएको हो। पोखरा महानगरपालिकाले पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग हटाएको थियो। बुधबार एक समूहले सडकमा फालेको पृथ्वीनारायण शाहको प्रतिमा बिहिबार राप्रपाका युवा लगायतले पुनर्स्थापना गरेका थिए। पुनः शुक्रबार महानगरले हटाएको शालिग पोखरा लगायतका स्थानीय नागरिकहरूले पुनर्स्थापनाको माग गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको विरोध गरेका थिए। प्रदर्शनकारीले शालिग चोर देश छोड, इतिहास मेट्न पाइँदैन, सर्वपक्षीय निर्णयको नाटक मञ्चन गर्न पाइँदैन, राष्ट्रिय एकतामा खलल पुर्याउने काम बन्द गर, शहीद लखन थापाको शालिग ससम्मान पूर्ण हस्तान्तरण गर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए।
अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। कोशी, नारायणी, कर्णाली बबाईको जल सतहमा सतर्कता अपनाउन आसपासमा रहेका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। महाकाली नदीको जल सतह खतरा आसपासमा रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती तथा यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेका छन्। त्यस्तै गरी पाँचथर, इलाम, झापा, शङ्खा, शोभा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, कास्की, लमजुङ, म्याग्दी, बाजुरा, सुर्खेत, दैलेख, आछाम, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला र आसपास भई बहने केही साना नदीहरूको बहाव सामान्य रहेको पनि महाशाखाले जनाएको छ। अझै जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वर्षा केही दिन रहनेछ। महाशाखाका मौसमविद रोजना लामिछानेले सोमबार र मंगलबार बादली तथा वर्षा हुने बताउनुभयो। सोमबार र मंगलबार बदली र वर्षा हुनेछ, तथापि शनिबार र आइतबारको तुलनामा भने वर्षा कम हुने अनुमान गरिएको र सोमबार र मंगलबारको तुलनामा आगामी बुधबार बढी वर्षा हुनेछ उहाँको भनाइ छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालय अगाडि बरामद गरिएको करिब 100 किलो सुन बारेमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। हङकङबाट क्याथे प्यासिफिकको उडान मार्फत रेडिट प्रणालीले काठमाडौँ ल्याएको सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा बरामद गरेको थियो। सुन तस्करीमा चिनिया नागरिकहरूको संलग्नता रहेको ब्युरोको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष निस्किएको छ। तस्करीमा संलग्न भनिएका चिनिया नागरिकका सहयोगी 3 जना महिलालाई सीआईबीले पक्राउ गरेको छ। शुक्रबार पक्राउ गरेका 3 महिला मध्ये एकजना चिनिया र 2 नेपाली छन्। तस्करीमा संलग्न चिनिया नागरिकलाई सहयोग गरेको भेटेपछि उनीहरूलाई पक्राउ गरिएको अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। एसपी सञ्जय सिंह थापाको नेतृत्व टोलीले उनीहरूसँग सोधपुछ गरिरहेको छ। तस्करीमा संलग्न चिनियासँग पुग्ने सूत्रका रूपमा ती महिलाहरूको सहयोग लिनुपर्ने भन्दै ब्युरोका अधिकारीले उनीहरूको परिचय गोप्य राखेको छ। अनुसन्धानका क्रममा लिङ्कमा देखिएकाहरूलाई बोलाएपछि सोधपुछ गर्ने क्रममा सामान्य भएको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिनुभयो। टेलिभिजन रियालिटी शोको दोहोरी आइकनको फिजिकल अडिसन सुरु हुने भएको छ। श्रावण 30 गते मंगलबारबाट चाबेल स्थित पहेँलो पुलमा रहेको एजे स्टुडियोमा अडिसन सुरु हुने आयोजक एजे इन्टरटेनमेन्टले जनाएको छ। यस दोहोरी आइकनका प्रतिस्पर्धामा पहिलो हुनेले 25 लाख पुरस्कार र ओल्ड टुरको व्यवस्था गरिएको छ। शोमा कोमल ओली, पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा निर्णायकको रूपमा रहनेछन्। शोको होस्टको रूपमा पीएन सापकोटा र शोभा त्रिपाठी रहेका छन्। आयोजकले केही महिनापछि शोको प्रसारण सुरु हुने बताएका छन्। मौलिक लोकदोहोरी गीतको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सो आयोजना गर्न लागि हो। भारत हिमाचल प्रदेशको सिमलामा शिव मन्दिरमा पूजा गर्न गएका झण्डै 50 जना भक्तजन पहिरोमा पुरिएका छन्। 9 जनाको शव भेटिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सिमलाको समर हिलमा रहेको शिव मन्दिरमा साउने सोमबारको पूजाका लागि भक्तजनहरू पुगेका बेलामा मन्दिरमाथिबाट आएको पहिरो खसेको थियो। पहिरोले मन्दिर पनि ढलेको खबरमा उल्लेख छ। पहिरोमा पुरिएकाहरूको खोजी तथा उद्धार र खोजी कार्य जारी छ। भीषण वर्षाका कारण हिमाचल प्रदेशमा पहिरोले सडक बगाएको छ भने सयौं गाडीहरू बाटोमा अलपत्र परेका छन्। हिमाचलकै सोनलमा भीषण वर्षा हुँदा 7 जनाको ज्यान गएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।